नमस्ते साथीहरू, टिभी क्विज जीकेमा यहाँहरू सबैलाई स्वागत छ। देश विदेशका केही समसामयिक घटनाहरूलाई लिएर हामी उपस्थित भएका छौँ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। सरकारले आर्थिक वर्ष 2081-82 को दशकलाई कुन दशक घोषणा गर्ने नीति लिएको छ भनिएको छ। नेपाल सरकारले आर्थिक वर्ष 2081-82 को दशकलाई कुन दशक घोषणा गर्ने नीति लिएको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ कृषि लगानी दशक। यसैगरी नेक्स्ट प्रश्नमा रहेको छ, नेपालमा जलविद्युत उत्पादनको जडित क्षमता कति पुगेको छ भनिएको छ। नेपालमा जलविद्युत उत्पादनको जडित क्षमता कति पुगेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 2940। 16औं योजनाले 5 वर्षमा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ भनिएको छ। 16औं योजनाले 5 वर्षमा नेपालीको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 2351 अमेरिकी डलर। साथीहरू, यसैगरी नेक्स्ट प्रश्नमा रहेको छ, गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ भनिएको छ। गौतम बुद्धप्रति समर्पित श्लोक बुद्धम शरणम गच्छामि कतिजना कलाकारद्वारा स्वरबद्ध गरिएको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 108 जना। V20 अर्थात् भल्नरेबल 20 भन्नाले के बुझिन्छ भनिएको छ। V20 अर्थात् भल्नरेबल 20 भन्नाले के बुझिन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूहलाई V20 भनेर चिनिन्छ। भ्लादिमिर पुटिन पाँचौं पटक कहिले रुसी राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो भनिएको छ। भ्लादिमिर पुटिन पाँचौं पटक कहिले रुसी राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सन् 2024 मार्च 18 को। साथीहरू, नेक्स्ट प्रश्नतर्फ लागौँ। सन् 2024मा कतिौँ महिला दिवस मनाइयो भनिएको छ। सन् 2024मा कतिौँ महिला दिवस मनाइयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ 114औँ महिला दिवस मनाइएको छ। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगले निर्माण भएको हो भनिएको छ। मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगले निर्माण भएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ जर्मनी। विश्वको सबैभन्दा होचो कद भएका डाक्टर को हुन् भनिएको छ। विश्वको सबैभन्दा होचो कद भएका डाक्टर को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ गणेश बरैया, जो भारतका नागरिक रहेका छन्। साथीहरू, हामीहरूले प्रस्तुत गरेको सामग्री यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। ठमेल र दरबार मार्ग 24 घण्टा खोलिने निर्णय सरकारले कहिले गर्यो भनिएको छ। ठमेल र दरबार मार्ग 24 घण्टा खोलिने निर्णय सरकारले कहिले गर्यो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 1 देखि। सुन्तलालाई राष्ट्रिय फलको रूपमा सरकारले कहिले घोषणा गर्यो भनेको छ। सुन्तलालाई अहिले नयाँ राष्ट्रिय फलको रूपमा सरकारले घोषणा गरेको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 30 मा बसेको मन्त्रीमण्डलले यो घोषणा गरेको। विश्व खुसी सूचाङ्क 2024मा नेपाल कुन स्थानमा रहन सफल छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 93औं स्थानमा। योभन्दा पहिला 2023मा 78औं स्थानमा रहेको थियो। यसैगरी नेक्स्ट प्रश्नमा रहेको छ, नेपाल सरकारले निजामती सेवा दिवस कहिले मनाउने गरेको छ भनिएको छ। नेपाल सरकारले निजामती सेवा दिवस कहिले मनाउने गरेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ भदौ 22 गते। प्रत्येक भदौ 22 गतेको निजामती सेवा दिवस मनाउने गरेको छ। अन्तरिक्षको अध्ययनको लागि वैज्ञानिकले निर्माण गरेको विश्वकै सबैभन्दा ठुलो डिजिटल क्यामेरा कुन हो भनिएको छ। अन्तरिक्षको अध्ययनको लागि नितान्त वैज्ञानिकहरूले निर्माण गरेको विश्वकै सबैभन्दा ठुलो डिजिटल क्यामेरा कुन हो भनिएको छ। यसको नाम रहेको छ LSST। इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो भनिएको छ। इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 ज्येष्ठ 1 गते। नेपाली समसामयिक विषयमा यहाँहरू सबैलाई पुनः स्वागत छ। प्रश्नतर्फ लागौँ। फोर्ब्स म्यागजिनको 30 वर्ष मुनिका 30 जनाको सूचीमा एसियाबाट छनौट हुनुभएका नेपाली महिला को हुन् भनिएको छ। फोर्ब्स म्यागजिनको 30 वर्ष मुनिका 30 जनाको सूचीमा एसियाबाट छनौट हुनुभएका नेपाली महिला को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ श्रेया गिरी। 2081 साल वैशाख 26मा ब्रेक थ्रु भएको मरिड डाइभर्सनको सुरुङको लम्बाइ कति रहेको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 13.2 किलोमिटर। कर्णाली प्रदेशकै पहिलो चार तारे होटल कुन हो भनिएको छ। कर्णाली प्रदेशकै पहिलो चार तारे होटल कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सिद्धार्थ होटल। यसैगरी नेक्स्ट प्रश्न हेरौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ भनिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आयु कति रहेको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 71.3 वर्ष। यस्तै पुरुषतर्फ 68.2 र महिलातर्फ 73.8 रहेको छ। नेपालभित्र एकै नामले दुईतिर बग्ने नदी कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ राप्ती। आसियानको एकमात्र भूपरिवेष्टित देश कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ लाओस। प्रश्नमा रहेको छ न्याउली झरना कुन जिल्लामा पर्दछ भनिएको छ। न्याउली झरना कुन जिल्लामा पर्दछ भनिएको छ। यसको सही उत्तरमा रहेको छ गोर्खामा। नेपालको पहिलो सावर बन्जी कुन ठाउँबाट सुरु गरिएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ पोखरा। हाल महालेखा परीक्षकमा कसलाई नियुक्त गरियो भनेको छ। हाल महालेखा परीक्षकमा कसलाई नियुक्त गरियो भनेको छ। यसको सही उत्तरमा रहेको छ तोयम रायलाई 2081 वैशाख 6मा नियुक्त गरिएको छ। 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल टिम कुन हो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सुदूरपश्चिम प्रदेश। यस्तै अर्को प्रश्न हेरौँ। शिलापत्र वर्ष व्यक्ति 2080 घोषित व्यक्तित्व को हुनुहुन्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ सावित्रा भण्डारी। ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरिएको थियो भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ सन् 1987मा क्यानाडाको मेट्रियलमा गरिएको थियो। मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो भनिएको छ। यसको सही उत्तरमा रहेको छ डाक्टर विष्णुमाया परियारलाई यो पुरस्कारबाट सम्मानित गरिएको छ। चार्टर्ड एकाउन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 वैशाख 6 र 7 गते। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाई अवधि कति हुने गरेको छ भनिएको छ। साथीहरू, यसको सही उत्तरमा रहेको छ 13.2 दिन। हाम्रो भिडियो कस्तो लाग्छ यहाँहरूले हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। हस् त, आजलाई यति नै, धन्यवाद।